नमस्कार, क्रसबिटमा स्वागत छ। म मेरुका श्रेष्ठ। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्य। उपाध्यक्षज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
नमस्ते। नेकपा एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको कदमले एमालेको आन्तरिक राजनीतिमा मात्रै तरङ्ग सिर्जना गरेन, राष्ट्रिय राजनीति नै तातियो। अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भिडन्त अहिले पनि जारी छ। यो भिडन्तमा तपाईँ मौन रहनुभयो, आखिर किन? यहीँबाट सुरु गरौँ।
म मौन छैन। मैले दुईटा टेलिभिजनमा मैले अन्तर्वार्ता दिइसकेको छु।
तर अहिलेसम्म काहीँ बोलेको सुनिएको छैन। तर स्पष्ट तपाईँको धारणा के हो भन्ने चाहिँ सुनिएन कि?
होइन, त्यही अन्तर्वार्तामा मैले क्लियर भनेको छु, होइन।
भनेपछि तपाईँको धारणा चाहिँ के हो त, यहीँबाट पनि सुनौ न त।
अब पहिलो कुरा यो विद्या पूर्व भनौँ न राष्ट्र होइन, राष्ट्रपति विद्या भण्डारी किन यस्तरी चाहिँ भएको जस्तो लाग्छ भन्दाखेरि राष्ट्रपति हुनुभएकोले 10-10 वर्ष राष्ट्रपति हुनुभयो, अहिले सक्रिय राजनीतिमा आउने चासो देखाउनु भयो अथवा आउनुभयो, त्यसले गर्दाखेरि अनि यो चाहिँ नि नेपालभरि नै देशभरि नै पार्टीमा मात्रै नभइकन सबैको चासोको विषय बन्यो। त्यसैले चाहिँ टिक्का टिप्पणी राम्रो नराम्रो सकारात्मक नकारात्मक टिक्का टिप्पणी सुरु भयो भन्ने लाग्छ। एमालेमा त हुने स्रोत भइहाल्यो, तर बाहिरबाट पनि मान्छेले त अब पूर्व राष्ट्रपति भइसकेको आउनुहुन्छ कि हुँदैन, होइन, किन आउनुभयो भन्ने कोणबाट चाहिँ धेरै कुराहरू छलफल गरियो, छलफल भएको छ। जहाँसम्म चाहिँ नि मेरो आफ्नो विचार प्रष्ट कुराहरू राख्नु पर्दाखेरि हामीले राष्ट्रपति र उपराष्ट्रपतिको संविधानतै व्यवस्था गरिरहँदाखेरि म यो संविधान सभाको सदस्य पनि होइन, छलफल गरिरहँदाखेरि हाम्रो देश लामो समय निरङ्कुश, एकतन्त्रीय व्यवस्था, राजाको शासन, अनि राजाको शासन भन्ने बित्तिकै चाहिँ नि अभिभावकत्व होइन, संरक्षकत्व, एउटा राजा चाहिँ नि जस्तो चाहिने रहेछ नि त गणतन्त्र आइराख्दाखेरि पनि त्यो भनेको राष्ट्रपति उपराष्ट्रपतिबाट त्यो चाहिँ नि संरक्षकत्व दिन सक्छ, त्यो भूमिका रहन सक्छ, सबैको अभिभावक होइन, एउटा पार्टीको मात्रै होइन, सबैको देशकै अभिभावक बन्न सक्छ र भनेर चाहिँ नि अनि हामीले सेनाको पनि परिमाधिपति होइन हो नि त, संविधान नै त्यसरी व्यवस्था गरेर एउटा संरक्षक, देशको संरक्षक भनेर त्यसरी व्यवस्था गरेर गरेको होइन।
भनेपछि विद्यादेवी भण्डारीको कदम बेठिक भयो, अध्यक्ष ओलीको कदम ठिक भयो।
त्यसरी पनि अहिले नहेरौँ, मलाई लाग्यो विद्या देवी भण्डारी पूर्व राष्ट्रपति मेरो एकदम प्रष्ट कुरा आउनु हुँदैन थियो। जुन सोचबाट हामीले संविधानतै व्यवस्था गरियो नि, अहिले पनि गणतन्त्रमा हामी रहिरहँदाखेरि अहिले पनि चाहिँ गणतन्त्रलाई स्थायित्व दिने कुराहरू होइन, अनि त्यसपछि चाहिँ अझै संविधानलाई प्रभावकारी कार्यान्वयन कुराहरू र धेरै कुराहरू काम भयो, समृद्धिको राष्ट्रमा निर्माण अगाडि बढ्ने कुराहरू धेरै कामहरू बाँकी छ। त्यति मात्र होइन, राजनीतिक दलहरू पनि अहिले छरपस्तै छ नि त, उहाँहरू सबैलाई मिलाउन सक्ने होइन र देशलाई चाहिँ अगाडि बढाउने नेतृत्व संरक्षकको भूमिका खेल्न सक्ने पूर्व राष्ट्रपति राष्ट्रपति नै हुन्, वर्तमान राष्ट्रपति नै हुनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ है। त्यसो भएको हुनाले त्यो दायित्वलाई चाहिँ नि केही पनि होइन, होइन, यो त हल्का हो नि, अब पूर्व राष्ट्रपति भइहाल्यो नि, के को पूर्व राष्ट्रपति भएर बस्नु त भनेर त्यो अहिलेको दायित्वलाई पनि कमजोर ठानेर अथवा त्यसलाई हल्का ढङ्गले लिएर राजनीतिमा आउन जुन चाहिँ नि अब उहाँ आउनुभयो नि त, त्यो चाहिँ गलत हो, एकदम मैले एकदम भने गलत हो। संविधानलाई कसैले पनि मिच्नु हुँदैन होइन, र देश राष्ट्रको अभिभावक भनेर सबैले स्वीकार गरेर मान सम्मान सुविधा सबै कुराहरू प्राप्त त गरिसक्नु पर्यो नि त। अहिले फेरि आएर चाहिँ नि किन राजनीतिमा सक्रिय हुनु पर्यो भन्ने चाहिँ मलाई लाग्छ।
जस्तो सक्रिय राजनीतिमा आउनका लागि एमाले अध्यक्ष ओलीले नै उस्काउनु भयो, पदाधिकारी सदस्यले नै उस्काए, कार्यकर्ताहरूले नै उक्साए होइन। उक्साएपछि अब एमालेको नेतृत्वमा तपाईँको विकल्प छैन है भन्ने ढङ्गले चाहिँ उहाँलाई उक्साइसकेपछि चाहिँ उहाँ सक्रिय राजनीतिमा होमिनुभयो। अनि अहिले आएर यो ढङ्गको अपमान गर्न मिल्छ त त्यसो भए?
यो नेताहरू कोही नेता तपाईँ हामी भनौँ न, हामीहरू कोही पनि नेता कसैले उस्कायो भरमा, कहिले हौसायो भरमा, कसैले चाहिँ खुब तारिफ गर्यो, तपाईँ नेतै बन्नु तपाईँ यस्तो हुनुपर्ने भनेर भनेको भरमा राजनीतिमा लाग्नुभयो भने ठक्कर हन्डर खानुहुन्छ भन्छु म। त्यसैले राजनीतिमा स्वेच्छा हो कि म कहाँसम्म पुग्ने, म कसरी राजनीति गर्ने होइन, मैले चाहिँ के काम गर्ने के काम नगर्ने, यी तमाम कुराहरू चाहिँ स्वयं आफैले विश्लेषण गर्नुपर्छ, आफैले चाहिँ नि त्यो निर्णय लिन सक्नुपर्छ भन्छु म। निर्णय लिन सकेन भने अनि उसकाको भरमा चाहिँ हिँड्न थाल्नुभयो भने कहाँ पुग्ला?
यो प्रश्न
त्यसैले पनि यो गलत हो, यो तरिकाबाट हिँड्नु त झनै गलत हो भन्ने चाहिँ मलाई लाग्छ। जहाँ अर्को भनेको हो, कमरेड केपी ओलीले हिजो त केपी ओली विद्या भण्डारी त होइन एउटा रथको दुईवटा पाङ्ग्रा भने जस्तै साह्रै मिलेरै हिँड्नु भएको हो नि त। अनि विद्या भण्डारीलाई दुईचोटि राष्ट्रपतिमा पठाउने काम पनि केपी ओलीकै महत्त्वपूर्ण भूमिका हो नि त। उहाँले मन्त्री बनाउनेदेखि लिएर त्यो ठाउँमा पुर्याउनेदेखि लिएर होइन सबै काम त उहाँले गर्नै भएको हो। तर अहिले चाहिँ नि अब मलाई थाहा छैन केपी कंवरले चाहिँ नि उस्काउनु हो भन्ने थाहा छैन, तर आउन अगाडि नि उहाँहरू बस्नु पर्थ्यो, सल्लाह गर्नु पर्थ्यो होइन।
त्यसो भए यो 2 वर्ष अगाडि
मैले केपी कंवरसँग पनि कुरा गरेँ, सल्लाह भएन, खुलस्त भएन, एकैचोटि खुलेर चाहिँ उहाँ होइन त्यसरी चाहिँ भेला गरेर अनेकौँ गरेर आउनुभयो भन्नुभयो एउटा। अब त्यो चाहिँ नि अब
तर उहाँले त आफै सार्वजनिक कार्यक्रममा भनिरहनु भएको छ कि मलाई अध्यक्ष ओलीकै साथ सपोर्ट छ भन्ने ढङ्गको कुराहरू गरिरहनु भएको छ।
यो चाहिँ नि दुईजनाको कुरा भयो, त्यसैले उहाँ दुईजनालाई नै छोड्नु भन्ने लाग्छ। अब तपाईँले गरेर हामीले गरेर मिल्दैन, दुईजनाको के कुरा भएको कसो कुरा भएको होइन। अब मैले केपी कंवरलाई सोधेँ, मैले तपाईँले त्यो ठाउँमा पुर्याउनु भयो, अब संविधानमा त यो गलत भयो, संरक्षकको पदलाई फेरि सक्रिय बनाउनु मिल्छ त भनेर चाहिँ भन्दाखेरि अब उहाँले चाहिँ प्रष्टै भन्नुभयो मलाई है, अब आउनु हुँदै हुँदैन, त्यो चाहिँ वास्तवमा चाहिँ त्यो संरक्षक भएरै बस्नु पर्थ्यो भनेर उहाँले भन्नु। त्यसो भएको हुनाले बाहिर के के कुरा भयो होइन, अब ओले ओले भनेको छ, अर्को अर्कोले भनेको छ, के के कुरा भयो त्यो उहाँकै कुरा हो।
त्यसो भए यो 2 वर्ष अगाडि चाहिँ उहाँको पार्टी सदस्यता नवीकरण चाहिँ के आधारमा गरियो त?
अब नवीकरणको कुरा पनि साँच्ची नै भन्दाखेरि म उपाध्यक्ष होइन, अब कति सदस्य भयो, कहाँ कहाँ कति सदस्य भयो, कुन कुन जिल्लामा कति भयो, कति नवीकरण भयो, कति भएन, यी तमाम कुराहरू हामीलाई जानकारी दिन्छ बेला बेलामा सङ्गठन विभागबाट। तर मलाई थाहा छैन विद्या भण्डारीले आफू सदस्यता रिन्यू गर्नको लागि कोहीसँग हामीसँग सल्लाह गर्नु भएन होइन। उहाँ कसरी आएर गर्नुभयो, कसलाई पठाएर गर्नुभयो, कुन ढङ्गले गर्नुभयो, के पनि थाहा छैन साँच्चै नै। जब खुलेर बाहिर आयो नि उहाँ आफै पनि छक्क परे, किन भन्दाखेरि हाम्रो विधान त सदस्यता रिन्यू गर्ने होइन, कस्तोलाई रिन्यू गर्ने कस्तोलाई नगर्ने होइन, अथवा त्यो पनि पार्टीको निर्णय हुन्छ, सङ्गठन विभागको निर्णय हुन्छ, पार्टीले नै निर्णय हुन्छ। अनि त्यसमा त सामान्य अरूलाई त त्यस्तो हुन्छ भन्दाखेरि अब पूर्व राष्ट्रपतिलाई आउन चाहेको भए अथवा चाहिँ त्यसरी आउन चाहिँ नि उहाँले चाहिँ आउनुभएको भए त पार्टीमा छलफल गरेर आएको भए हुन्थ्यो नि त। पार्टीलाई थाहा छैन है,
होइन, पार्टीलाई छलफलै नगरेर भन्दा पनि पार्टीका पदाधिकारी सदस्यले नै अब विद्यादेवी भण्डारीको विकल्प छैन भनेर नै उहाँलाई अगाडि बढाएको भन्ने कुरा उहाँले नै गरिरहनु भएको छ।
होइन। त्यो मेनकाजी पदाधिकारी पनि नभनौँ, पदाधिकारीको केही व्यक्तिहरू होइन। अब हामी पदाधिकारी जति छौँ नि सबै हामी लागेका छैन, त्यसरी केही व्यक्तिहरू केही चाहिँ पदाधिकारीहरू लाग्नु भएको छ। अब उहाँहरू किन लाग्नुभयो, किन चाहिँ त्यसरी जानुभयो, अब त्यो उहाँहरूसँगै सोध्नु होला होइन। तर चाहिँ जे जे गर्दै हुनुहुन्छ नि उहाँलाई हौसाउने कुराहरू होइन, उहाँलाई चाहिँ उत्तेजनामा ल्याउने कुराहरू, उहाँलाई चाहिँ अझै चाहिँ तपाईँ नै हो भनेर ल्याउने कुराहरू
होइन, सचिवालय बैठकमा त छलफल हुन्थ्यो होला नि त, होइन? यो कुराहरू त सेयरिङ हुन्थ्यो होला तपाईँहरू बिचमा, होइन?
होइन, भएन, होइन होइन एकदम तपाईँलाई मैले अब किन ढाक्नु पर्यो, प्रष्टै मैले भन्न खोजेको। अब जब चाहिँ उहाँले बेला गर्नुभयो होइन, अनि पछि पो अनि धमाधम चाहिँ नि सचिवालयको बैठकमा त्योभन्दा अगाडि 2 वर्ष अगाडिको कुरा कम्तीमा पनि उहाँले पार्टीमा ल म आउन चाहेँ होइन, मैले रिन्यू गर्नुपर्छ भनेर उहाँले त सल्लाह गर्नु पर्थ्यो नि। म उपाध्यक्ष, मलाई थाहा छैन, साँच्ची नै भनेको थाहै छैन। अनि फेरि त्यति मात्र होइन नि त, हामी त विद्या र विद्या होइन, अब पूर्व राष्ट्रपति र म त
जस तपाईँसँग चाहिँ सल्लाह गर्नु भएन उहाँले।
होइन होइन, अरूलाई पनि थाहा छैन, थाहा छैन के।
ईश्वर पोखरेललाई थाहा छैन? ईश्वर पोखरेललाई थाहा छैन?
ईश्वर पोखरेल त लाग्नै भएको छ नि त।
विष्णु पौडेल,
अनि विष्णु पौडेललाई कति थाहा छ थाहा छैन होइन।
पृथ्वी सुब्बा गुरुङ।
अब जो जो अहिले लाग्नुभयो नि उहाँलाई बढी थाहा छ होइन, उहाँलाई चाहिँ जसरी चाहिँ सहयोग गरेर लाग्नु भएको छ नि उहाँलाई चाहिँ बढी थाहा छ। उहाँले पनि पार्टी सचिवालयमा ल यसरी यसरी छ है भनेर राख्नु भएन। मलाई चाहिँ सचिवालयको बैठकमा उहाँको बारेमा आएको छलफल गरेको र त्यो कुरा के पनि त्यस सचिवालयको बैठकमा विषय बनेन, विषय बनेन।
भनेपछि गोप्य गोप्य ढङ्गले चाहिँ उहाँका बारेमा छलफल भयो।
अब त्यो को को व्यक्तिसँग विद्या कौण बस्नुभयो थाहा छैन, मैले विद्या कौण नै भने किन अब त्यसो को कोसँग कसरी बस्नुभयो, किन त्यसरी बस्नुभयो त्यो पनि थाहा छैन मलाई है।
ठिक छ।
साँच्ची नै भन्दाखेरि संस्था र मैले भने नि व्यक्तिगत हिसाबले त्यसरी जानुभन्दा संस्थागत, उहाँ त पार्टीको पूर्व नेता पनि हो नि त, संस्थागत हिसाबले पार्टीलाई विश्वास गरेर संस्थागत हिसाबले संस्थागत कुरा राखेर छलफल गरेर त्यसरी चाहिँ नि उहाँ रहनु भएको भए, जानुभएको भए बहुत राम्रो हुन्थ्यो। यो विवाद यसरी आउने पनि थिएन, ऊ बेला नै सल्भ हुन्थ्यो भन्ने लाग्छ। यो जटिलता यसरी आउने थिएन।
होइन, उहाँले त लगभग 6 महिनादेखि नै आफ्नो ढङ्गको सक्रियता बढाइरहनु भएको थियो होइन। चीनबाट फर्केपछि त उहाँको झनै सक्रियता बढेको थियो होइन। त्यति बेलादेखि नै यो मैले मात्रै प्रश्न गरिरहेको छैन, आम मानिसले प्रश्न गरिरहेका छन् होइन। 6 महिना अगाडि नै तपाईँले जे कदम चालिरहनु भएको छ यो बेठिकै पछि धोका हुन सक्छ, तपाईँ अगाडि नबढ्नुहोस् है भनिदिएको भए स्पष्ट ढङ्गले उहाँले पनि त यो ढङ्गको मान प्रतिष्ठा सेवा सुविधा चाहिँ त्यागेर अगाडि बढ्नुहुन्न थियो होला।
होइन। अब उहाँलाई को कोले उकास्नुभयो, को कोले के के भन्नुभयो त्यो मलाई थाहा छैन होइन। प्रश्नै कुरा मैले भने म त संस्थागतमा विश्वास गर्ने मान्छे, संस्थागतबाट विषय बन्यो भने त्यहाँ छलफल गरेर आफ्नो कुरा धारणा राख्ने होइन, अगाडि बढ्ने हो। तर अब उहाँ चाहिँ को कोसँग बस्नुभयो, के के गर्नुभयो, को को चाहिँ उहाँलाई चाहिँ त्यो गर्नुभयो होइन। अब त्यो कुराहरू कुनै संस्थागत हिसाबले त जब पछि भेला सेला हुन थाल्यो नि, सक्रिय हुन थाल्यो नि, बढी सक्रिय हुन थाल्यो नि, त्यो बेला थाहा पाएको। तपाईँले हेर्न सक्नुहुन्छ मेरो विचार भनेको योभन्दा अगाडि नै, धेरै अगाडि मैले राजनीतिमा आउनुहुन्छ कि हुन्न पूर्व राष्ट्रपति भनेर सोधेको थियो मलाई। मैले चाहिँ नि कुन टेलिभिजन बिर्सेँ, अनि मैले त्यो बेला नै भनेको मेरो धारणा यो हो है, हामीले जुन सम्मानका साथ, जुन अभिभावकत्वको हिसाबले, संरक्षकत्वको हिसाबले होइन, संविधानतै माथि राखेर चाहिँ हामीले राष्ट्रपति बनाइसकेपछि उहाँहरू फेरि राजनीतिमा आउनु भनेको अत्यन्तै बेठिक होइन, यो गलत हो। यो यस्तो खालको चाहिँ राख्नु हुँदैन, हाम्रो देशलाई सुहाउँदैन। यत्रो काम बाँकी छ उहाँको, कामै नभए त होइन नि त, मात्रै चाहिँ पार्टीमा सक्रिय हुने मात्रै काम त होइन नि त अहिले भन्ने चाहिँ मलाई लाग्छ। त्यो बेला नै मैले भनिसकेको थिएँ कि त्यसो भएको हुनाले मैले एकदम प्रष्ट कुरा भनेको कोही नेता पनि कोही व्यक्ति पनि कसैले चाहिँ भनौँ न अब हौसला दिएको भरमा, उकासेको भरमा, के के गरेको भरमा सक्रिय बन्न खोज्यो भने नि त्यसले धेरै अप्ठ्यारो पर्छ।
जस्तो जो जो
आफैले सोच्नु, राजनीतिमा लाग्ने बेलामा आफैले सोच्नुपर्छ, डिसाइड गर्न सक्नुपर्छ भन्ने त्यो कमजोरी रह्यो।
ठिक छ, आफूले डिसाइड गर्नु पर्थ्यो होइन, म कहाँ पुग्छु भन्ने ढङ्ग। ठिक छ। जो जो सचिवालय सदस्यहरूले, जो जो नेता कार्यकर्ताहरूले उहाँलाई उचालेका थिए, उहाँको विकल्प खोजिरहेका थिए, पार्टीको सचिवालय बैठक भर्खरै अस्ति सकिएको र केन्द्रीय कमिटी बैठकमा चुइक्क बोलेनन् भनिन्छ कि अध्यक्ष ओलीले उहाँहरूलाई ललिपप देखाउनु भयो या कारबाहीको डर के भन्नुहुन्छ?
कसले बोल्ने?
जस्तो विष्णु पौडेल पनि खुलेर बोलेको सुनिएन, पृथ्वी सुब्बा गुरुङ पनि खुलेर बोलेको सुनिएन, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पनि त्यति धेरै खुलेर बोलेको सुनिएन, जति पहिला बोल्नुहुन्थ्यो त्यति बोलेको सुनिएन।
अब यस्तो छ, हामीले बोल्ने भनेको सचिवालयको बैठकमा हो, प्रष्ट कुरा होइन। हाम्रो सिस्टम छ नि त। अब जम्मै पदाधिकारीहरूले केन्द्रीय कमिटीमा समय लिएर त्यहाँ बोल्न थाल्यो भने त्यो आवश्यकता अनुसार मात्रै हुन्छ। त्यसो बोल्यो भने केन्द्रीय कमिटीकोहरूलाई हामीले समय दिन सकिन्न। त्यसो भएको हुनाले हामीले बोल्ने कुरा राख्ने, सबैजना छलफल गर्ने, वैचारिक छलफल गर्ने सबै कुरा भनेको सचिवालय हो होइन। सचिवालयमा अब लाएकाले चाहिँ बोल्नु पर्यो। अब बोल्न त छेक्या छैन नि त, बोल्ने कुरा त कसैले कसैलाई छेकेकै छैन। अध्यक्षले पनि त्यो छेक्नै पाइँदैन, किन मैले कुरा राख्छु भन्यो भने त दिनु पर्यो नि त, बोल्न पाउँदैन भन्न त मिल्दैन होइन। त्यसो भएको हुनाले यो कुरा हो। जहाँसम्म केन्द्रीय कमिटीको कुरा हो, केन्द्रीय कमिटीमा चाहिँ नि सबै साथीहरूले बोल्न पाओस् भनेर होइन, छोटो समयमा सबैले बोल्न पाओस् भनेर 3 मिनट।
बोल्न त बोले, तर विद्या भण्डारीको पक्षमा चाहिँ त्यसरी खुलेरै बोलिएको सुनिएन उहाँको पक्षमा।
अब पक्ष विपक्ष यसरी पनि पार्टी, मैले अघि पनि भनेँ नि, किन पक्ष लिनु पर्यो भन्छु म होइन। किन पार्टीलाई कसरी बलियो बनाउने हो, हामीले भनिरहेछौँ नि 84मा नेकपा एमाले बलियो हुनुपर्छ र यो मुलुकको नेतृत्व गर्नुपर्छ र हामीले समृद्धि राष्ट्र निर्माण गर्न बाँकी छ, गणतन्त्रलाई संस्थागत गर्न बाँकी छ, समाजवादको लक्ष्यमा पुग्न बाँकी छ, सुशासन कायम गर्न बाँकी छ। नेकपा एमाले कमजोर हुनु हुँदैन।
त्यसैले पनि सबै एकजुट भएर एकटेका भएर लाग्नुपर्छ होइन। यो पक्षबाट त धेरैले बोल्नुभयो नि त। अनि विद्या कौणकै बारेमा पनि आउनु हुँदैन थियो, किन भन्दा धेरैको चाहना धेरैको भावना भनेको उहाँ संरक्षकै हुनुपर्थ्यो। हामी एउटा महिला पनि हो फेरि
जो जसले उचाले उनीहरू पनि बोल्न चाहेनन्।
होइन, अनि उहाँ सबै साथीहरूको एउटा महिला होइन, गर्वको विषय हो। दोस्रो भनेको राष्ट्रपति होइन, पहिलो दोस्रो राष्ट्रपति हो नि त उहाँ त होइन। त्यसो भएको हुनाले चाहिँ उहाँ त्यसरी नै बस्नु पर्थ्यो। अरू राष्ट्रपतिले चाहिँ छलफल गर्न नपर्ने, उहाँले मात्रै छलफल गर्नुपर्ने किन? त्यसो भएको हुनाले हामीले नेकपा एमालेको तर्फबाट एउटा महिला राष्ट्रपति त्यो हिसाबले नै रहेको चाहिँ हेर्न पाउनुपर्छ। यसरी चाहिँ सक्रिय राजनीतिमा उहाँ आउनु एकदम बेठेको भनेर बोल्नु भएको छ। अब त्यो भनेको विद्याको
भनेपछि एमालेमा अध्यक्ष ओलीको विकल्प छैन, अध्यक्ष ओली नै सर्वेसर्वा हो।
यस्तो हो, त्यो पनि होइन। अहिलेको अवस्थामा हामीले विश्लेषण त्यो पनि गऱ्यौँ होइन, त्यो पनि विश्लेषण गऱ्यौँ।
त्यसो भए किन विकल्प खोजिएन त?
अनि विकल्प त अब महाधिवेशनमा यदि आवश्यकता भयो भने त त्यही हुन्छ नि त होइन। अहिले त 70 वर्ष खुल्या पनि छ, 70 वर्ष होइन होइन, अनि होइन त्यो पनि होइन, त्यसरी पनि नहो।
उहाँकै लागि खुलाइयो, उहाँलाई नै अगाडि बढाउनको लागि खुलाइयो।
यो बाहिर नि सामाजिक मिडियाहरूमा साह्रै चाहिने नचाहिने तर्क वितर्क अनावश्यक भन्छु नि त होइन। अब यस्तो खालको उठ्या छ, म यस्तो पनि नगरौँ भन्छु। सामाजिक सञ्जाल साथीहरूलाई चाहिँ नि, अलिकति पत्रकार साथीहरूलाई पनि अहिले सबैको दायित्व भनेको चाहिँ नि विमति सिर्जना गर्ने, विवाद सिर्जना गर्ने होइन, भन्दा पनि मेलमिलाप सिर्जना गर्ने, पार्टीभित्र पनि मेलमिलाप सिर्जना गर्ने, देशमा पनि मेलमिलाप सिर्जना गर्ने। किन हामीले गणतन्त्रलाई संस्थागत गर्न बाँकी छ? गणतन्त्र त हामी सबै मिलेर बलिदान गरेर ल्याएको हो नि त। अनि हामी आफैले चाहिँ बेमेल सिर्जना गरेर, विवाद सिर्जना गरेर गणतन्त्रलाई कमजोर बनाउने काम किन गर्नु पर्यो भनेर लाग्छ मलाई है। त्यसो भएको हुनाले त्यसो गर्नु हुँदैन। त्यसो भएको हुनाले अब 70 वर्ष हामीले अब उहाँलाई हेरेर होइन क्या, म पनि त 72 पुगेँ नि त। अब हामी कुरा पनि भयो, म त 72 पुगेँ, म त अलिकति आराम गर्छु कि भन्ने लागेको थियो। किन जिन्दगीभर राजनीति किन गर्नु पऱ्यो भन्ने लागेको थियो। अब खुलेपछि त मेरो पनि त खुल्यो नि, 70 नागेकाहरूको पनि त खुल्यो नि होइन।
के तपाईँले पनि दावेदारी गर्दै हुनुहुन्छ?
खुल्यो भनेको मतलब हामीले अब खुल्यो नि।
खुल्यो नि त। तपाईँ त लगभग 4 दशकदेखि होइन एमालेको सक्रिय राजनीतिमा हुनुहुन्छ, एमालेलाई योगदान दिइरहनु भएको छ, तर यी प्रतिष्ठित पदहरूमा कहिले पनि तपाईँको आकाङ्क्षा चाहना देखिएन होइन। तपाईँलाई अघि साह्रो भन्ने नेता कार्यकर्ताहरू पनि खासै भेटिएनन्। एक त तपाईँलाई पनि त्यो चाहना देखिएन, खास किन?
यस्तो छ मेनकाजी, मैले राजनीति बुझेको भनेको जुन बेला म राजनीतिमा लागेँ नि, घर छोडेर हिँडेँ नि 36 साल पुस 4 गते होइन, होल टाइमर भएर हिँडेँ नि, त्यो बेला अहिलेको जस्तो गणतन्त्र पनि थिएन, सत्ता पनि थिएन, केही पनि थिएन। त्यसैले त्यो बेला राजनीतिमा लाग्नु भनेको बलिदान दिएर लोकतन्त्र ल्याउने, जनतालाई त्यसको लागि गोलबन्द गर्ने। त्यसैले त म भूमिगत भएँ नि त, 11 वर्ष त भूमिगतै भएँ नि त। अनि बालबच्चा त्यागेँ, मैले छोडेँ होइन, आमा बुवा त्यागेँ, घर छोडेँ, पढाइ छोडेँ, सम्पत्ति त्यागेँ, सबै छोडेँ हिँडेकै हो नि त। के को लागि त भन्दाखेरि फेरि अनुकूल वातावरण पनि थिएन नि मलाई त होइन। एउटा काठमाडौँको नेवारको छोरी होइन, अनि त्यसैले अब बिहे गरेर पठाइदिनु लागेको थियो, मैले तोडेँ, तोडेर चाहिँ नि म भागेर हिँडेँ, घरबाटै भागेँ। किन भन्दाखेरि लोकतन्त्र चाहिन्छ, बोल्ने लेख्ने सभा सङ्गठन गर्ने अधिकार चाहिन्छ, नेपाली नागरिकहरू रैती बन्नु हुँदैन होइन, मुक्त हुनुपर्छ, नागरिक हुनुपर्छ। र त्यति मात्रै होइन, हामीलाई चाहिँ नि गणतन्त्र चाहिन्छ होइन, हामीले चाहिँ न्याय चाहिन्छ, समानता चाहिन्छ होइन, शोषणरहित समाज भन्छौँ हामी त्यो बेला, त्यस्तो चाहिन्छ भनेर म सुरुदेखि जे बुझेँ नि देश र जनताको सेवामा मैले बुझेको कम्युनिस्ट पार्टीमा लाग्नु होइन र आन्दोलनमा लाग्नु भनेको देश र जनताको सेवामा लाग्ने भनेर मैले बुझेको त्यही हो। मैले जसरी बुझेँ त्यसलाई मैले दायाँ बायाँ गरेको छैन। अब अहिले खुल्ला राजनीति आयो होइन, 62-63 सालपछि त खुल्ला राजनीति आएपछि त सत्ता पद होइन, मन्त्री प्रधानमन्त्री कतिचोटि
अध्यक्ष दुईचोटि अध्यक्ष भइसकेको व्यक्तिलाई फेरि पनि अध्यक्ष हुनु छ, दुई दुई पटक पूर्व राष्ट्रपति भइसकेको व्यक्तिलाई फेरि पनि एमालेको नेतृत्व लिनु छ होइन।
अनि त्यो सबै कुराहरू
यसबाट त तपाईँबाट पनि उहाँहरूले त केही सिक्नुपर्ने हो।
होइन। अब सिक्ने नसिक्ने कुरा त्यो आफ्नो आफ्नो कुरा भन्छु म है। म सिक्नुहोस् भनेर म त्यो पनि भन्दिनँ। मैले भनेको राजनीतिमा लागिरहँदाखेरि सबभन्दा उच्च प्राणी भन्छु राजनीतिमा लाग्नेहरू होइन। अरू पनि अब सबै चाहिँ नि नागरिकै हो, तर राजनीतिबाट सचेत हुनु भनेको त नि त्यो सबभन्दा चाहिँ नि विवेकशील हुनुपर्ने, उच्च प्राणी हुनुपर्ने, सबै निस्वार्थी हुनुपर्ने, सबैलाई चाहिँ नि गोलबन्द गर्न सक्नुपर्ने, त्यो क्षमता राख्नुपर्ने नेतृत्व हो भन्छु म। परिवर्तनको वाहक भन्छु होइन, राजनीतिमा लाग्ने परिवर्तनको वाहक भन्छु। अब त्यसो भएको हुनाले मैले भने नि सिक्ने नसिक्ने कुरा त अब सिक्नुहोस् नि भन्ने कुरा भन्दा पनि सिक्ने नसिक्ने कुरा त आफ्नो कुरा हो।
जस्तो अब तपाईँ उपाध्यक्ष भइसकेको मान्छे व्यक्ति, अब तपाईँको पालो भनेको अब अध्यक्ष बन्ने नै हो, तपाईँको अध्यक्षमा पनि त्यस्तो धेरै आकाङ्क्षा देखिएन। 72 वर्ष भइसक्नुभयो, अब तपाईँ के रिटायर हुन लाग्दै हुनुहुन्छ?
अब मैले भने 70 वर्ष खुला छ होइन, 70 वर्ष नखुलिएको भए त कसैको पनि ठाउँ हुँदैन। 70हरूको त कसैको पनि ठाउँ, अरू पनि हुनुहुन्छ साथीहरू, कसैको पनि ठाउँ हुँदैन नि त। पार्टीले एउटा पार्टी, हामी पार्टीलाई मानेर आएको, संस्थाको निर्णय मानेर आएको अहिलेसम्म, नभए पार्टीमा अनुशासन भन्ने कुरा कसरी रहन्छ होइन? अनि त्यसो भएको हुनाले पार्टीको अनुशासनलाई चाहिँ नि सर्वोपरि ठानेर, पार्टीको निर्णयलाई सर्वोपरि ठानेर हामीले जनताको सेवा गर्ने भनेर लागेका मान्छे व्यक्तिहरू, त्यो म खास गरिकन मेरो त्यस्तो धारणा। त्यसो भएको हुनाले पनि चाहिँ नि अब खुलिसकेपछि अब सबैले, मैले भने नि सबैले चान्स पायो, अब हामी कसरी जाने, के गरी जाने, कसरी समझदारी बनाउने होइन। पार्टीलाई मैले भने नि म के हुला कि भन्दा पनि पार्टीलाई बलियो बनाउने कसरी, यो मुलुकलाई बलियो बनाउने कसरी, यदि चाहिँ नि म चाहिँ नि एकदम चाहिँ
तपाईँ दाबीदारी गर्नुहुन्न अबको महाधिवेशनमा अध्यक्षका लागि?
अहिले त म त्यो पक्षमै छैन र अब अगाडि बढ्नु पनि हुँदैन। हामीले अब केपी कौण चाहिँ नि भनौँ न अहिलेसम्मको चाहिँ नि एउटा अहिले त्यो पनि छैन।
सर्वसम्मत रूपमा उहाँलाई नै स्वीकार्नुहुन्छ।
महाधिवेशन सबै कुरा हाम्रो त नि विधान महाधिवेशनले अहिले आउँदैछ नि, भदौ चाहिँ 20 गतेदेखि आउँदैछ, त्यो विधान महाधिवेशन विधान परिमार्जन हुने हो। अर्को भनेको चाहिँ नि अर्को चाहिँ महाधिवेशन नेतृत्व चाहिँ त्यो त फेरि बाँकी छ नि कहिले कहिले समय। त्यसरी अहिलेदेखि नै नि जुन देखिरहेछ नि होडबाजी, म अध्यक्ष नै हुन्छु, म यही हुन्छु, म त्यही हुन्छु भनेर नि यो खालको चाहिँ नि व्यवहार सिर्जना गर्ने, समस्या सिर्जना गर्ने, अनि पार्टीको चाहिँ नि भनौँ न गर्नु पनि एउटा काम छ होइन, अनि आफ्नो महत्त्वाकांक्षा सिर्जना गर्ने, यसरी चाहिँ नि लाग्दाखेरि नोक्सान हुन्छ। त्यसैले मेरो एकदम प्रष्ट कुरा भनेको देश बन्यो भने होइन, देशको समृद्धि भयो भने, जनताले खुसी भयो, सुखी भयो भने त्यो हो राजनीति सफलता भन्छु। एउटा नेतृत्व होइन सफलता त्यो हो भन्छु। नभए तपाईँ मन्त्री नै बन्नुहोस्, चारचोटि नै बन्नुहोस्, पाँचचोटि नै बन्नुहोस्, जनता गरिब छ, अभाव छ, शोषण छ, पीडित छ होइन, देश चाहिँ भोकभोकै छ, नाङ्गै छ, विश्वसँग तुलना गर्ने योग्य नै छैन नेपाल भनेर रह्यो भने हामीले राजनीति गरेको के अर्थ भयो? मलाई त्यस्तो लाग्छ। त्यसो भएको हुनाले म इमान्दारिताले, राजनीतिको इमान्दारिताले म छोड्नै सक्दिनँ।
एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई रोक्ने निर्णय त गर्यो, तर यो मान्ने हुँदैन, मेरो संवैधानिक अधिकारको हनन भयो भन्दै उहाँ चाहिँ सक्रिय ढङ्गले, अझ आक्रामक ढङ्गले अघि बढिरहनु भएको छ। यो अवस्थामा अबको एमालेको आन्तरिक राजनीति कसरी अघि बढ्छ?
अब त्यो त हाम्रो फेरि पनि अब छलफलकै विषय छ होइन, तर उहाँ जसरी लागिराख्नु भएको छ नि, अलि नसुहाउने ढङ्गले अगाडि बढिराख्नु भएको छ कि है, मलाई पनि लागिरहेछ कि पूर्व राष्ट्रपति जस्तो पदमा, गरिमामय पद, ओजनदार पद होइन, सम्मानित पदमा बसेर अहिले जसरी उहाँ चाहिँ नि लागिराख्नु भएको छ, त्यसमा अब टिप्पणी त नभनौँ, तर चाहिँ त्यसरी नगर्नु राम्रो हुन्छ कि भन्ने लाग्छ है। किन भन्दाखेरि अब कि चाहिँ नि मेरो एकदम प्रश्न कुरा, उहाँलाई राष्ट्रपति ल तपाईँ बन्नुहोस् भनेर भन्नुभयो होइन, राष्ट्रपति बन्नुहोस् भन्नुभयो, त्यो बेला माधव नेपाललाई पनि प्रस्तावै दिएको, उहाँ मान्नु भएन, म यतै बस्छु राष्ट्रपति बन्दिनँ भन्नुभयो। झलनाथलाई मैले आफैले पनि प्रस्ताव राखेको, उहाँले पनि राखेको, उहाँ पनि पछि हट्नुभयो। विद्याले त मान्नुभयो, जे होस् होइन राष्ट्रपति बन्नुभयो होइन, जानुभयो नि त। त्यो बेला नै उहाँ चाहिँ नि म अहिले बेला भएको छैन, मेरो उमेरले पुगेको छैन, म अझै सक्रिय राजनीति गर्न चाहन्छु, म जान्न भनेर भन्न सक्नु पर्थ्यो नि, बुझ्नुभयो नि। त्यो पक्ष चाहिँ नि अलिक कमजोरी रह्यो है। अब अहिले आएर चाहिँ नि अब त्यत्रो सम्मान होइन, विश्वले नै सम्मान गरिसक्यो नि नेपालको राष्ट्रपति विद्या भण्डारी पूर्व राष्ट्रपति होइन त।
तैपनि उहाँ त अब एमालेसँग भिड्ने मनस्थितिमा हुनुहुन्छ। मदन भण्डारीको पद समात्दै सूर्य चिन्ह लिएर आफ्नो विकल्प खोजिरहनु भएको छ। के अब अध्यक्ष ओलीले रोक्न सक्छन् फेरि उहाँलाई?
अब त्यो सबै कुरा अध्यक्ष र विद्या भण्डारीको लडाइँ होइन होइन। यो चाहिँ नि मैले भने नि त्यो लडाइँ त्यो होइन।
एमाले रोक्न सक्छ?
पहिलो कुरा त उहाँ कसरी चाहिँ नि एमालेमा आउनुहुन्छ त्यो बेग्लै कुरा हो, त्यो छँदैछ, फेरि छलफलै छ, त्यो प्रश्नै छ होइन। अब पार्टीले त निर्णय उहाँको सदस्यता रिन्यू गर्नु हुँदैन, पूर्व राष्ट्रपति भइसकेकोलाई चाहिँ फेरि पार्टीमा राजनीतिमा सक्रिय गर्नु हुँदैन भनेर संस्थागत निर्णय त गरिसक्यो नि होइन। संस्थागत निर्णय गरिसकेपछि उहाँ आउनुहुन्छ कसरी, महाधिवेशनमा परिणत हुन्छ कसरी? त्यो सम्भवै छैन नि। उहाँ आफैले पनि बुझेको कुरा हो नि त, त्यति कुरा त उहाँले बुझ्नु भएको छ नि त। अनि त्यति बुझ्नु भएपछि पार्टीले निर्णय गरिसक्यो, पार्टी त व्यक्तिभन्दा पार्टी ठुलो हो नि त। पहिलो कुरा त उहाँ त्यसरी नलाग्नुहोस्, उहाँको लागि हिट हुँदैन, त्यति त मैले भन्न पाउँछु नि त। किन भन्दाखेरि मैले किन यतिसम्म भनेँ त भन्दाखेरि उहाँ बहुदल आएको बेलामा मैले भनी पनि राखेको छु, बहुदल आइसक्यो, अब सबै पार्टी खुल्ला भयो नि त। अनि म आफै पनि खुल्ला भएँ भूमिगतबाट होइन। अनि त्यसपछि म अखिल नेपाल महिला सङ्घको अध्यक्ष भएँ। विद्याजी चाहिँ नि घरमै हुनुहुन्थ्यो होइन, घरमै बस्नु भएको थियो। अब म मदन कंवरलाई चाहिँ नि होइन एउटा साथी सहयोगी होइन त्यसरी भएर चाहिँ सबै साथ दिइराख्नु भएको थियो। अनि पछि मदन कंवरलाई भने मैले महासचिव उहाँलाई के भने भन्दाखेरि तपाईँले घरभित्र नराख्नुहोस् विद्याजीलाई, किन म त अखिल नेपाल महिला सङ्घको अध्यक्ष, सबै महिलालाई गोलबन्द गर्नुपर्छ, बोलाउनुपर्छ, आउनुपर्छ, तपाईँकै महासचिव चाहिँ श्रीमती घरभित्र भनेर भन्ला मलाई अप्ठ्यारो हुन्छ नि, तपाईँले पठाइदिनुहोस्। अब उहाँलाई चाहिँ नि बरु हल्का काम जिम्मा दिउला भनेर अनि मदन कंवरसँग सल्लाह गरेर विद्या कंवरलाई अखिल नेपाल महिला सङ्घको परिषदको सदस्य बनाएको हो मैले। किन मेरो चाहना चाहिँ नि घरभित्र बसोस् भन्ने होइन, महिलाहरू पनि राजनीतिमा अलिकति आओ।
त्यो ढङ्गको सम्बन्ध तपाईँहरूको अहिले आएर एकाएक के कारणले यसरी दूरी बढ्यो?
मेरो तर्फबाट त दूरी बढिया छैन होइन, अब छैन नै भन्छु।
तपाईँहरू एकअर्का होइन कहिले खुलेर बोल्नुहुन्न, एकअर्काको पक्षमा कहिले पनि खुलेर त्यति बोलेको सुनिँदैन।
तर के त भन्दाखेरि होइन, त्यो त चाहना हुनु पर्यो नि त, तब चाहना हुनु पर्यो, आवश्यकता महसुस गर्नु पर्यो होइन। मैले त भन्नु नि अब गरेको कुरा त किन धेरै भन्नु र होइन। यहाँसम्म साथ सहयोग त मैले राम्रैसँग दिएकै हो भन्छु म होइन। बरु मलाई चाहिँ नि समस्या पार्यो, म मुख्यमन्त्री हुन खोज्दाखेरिको धेरै अप्ठ्याराहरू आयो, धेरै समस्याहरू आयो होइन। अब मुख्यमन्त्री हुन्छु भनेर
उहाँलाई नै दुई दुई पटक राष्ट्रपति पनि बनाइयो।
अनि मुख्यमन्त्री हुन्छु भनेर गएको, अब के के कारणले उहाँहरूले नि अब मलाई दिनु भएन त होइन। तर मैले चाहिँ नि विद्रोह त गरिनँ नि, मैले संयमै भएँ नि त। मलाई चित्त नबुझेको कुरा मैले प्रश्नै राखेँ होइन। तर म संयमित भएर मैले बनाएको, दुःख गरेर बनाएको यो पार्टी, बलिदानबाट जन्मिएको पार्टी, धेरै चाहिँ नि अब सेल्टर डाटा भन्छौँ नि हामीले होइन, हामीले सहयोग गर्ने सहयोगदाताहरूले चाहिँ नि दुःख कष्ट ठक्कर भन्दा जेल नेल खाएर बनाएको पार्टी। यो पार्टी एउटा व्यक्तिले बिगार्न पाइँदैन, आफ्नो स्वार्थको लागि बिगार्न पाइँदैन। म एकदम प्रष्ट छु।
जस्तो होइन विद्यादेवी भण्डारी एमालेको नेतृत्वमा पुग्नुभयो भनेदेखि वामपन्थी एकता पनि हुने चर्चा थियो, अब त्यो सम्भावना टरेको हो।
हजुर, वाम एकता
वाम एकता
मैले धेरै अगाडि नै वामपन्थीहरू किन छरपस्त होइन, गणतन्त्र आउँदाखेरि त लोकतान्त्रिक शक्तिहरू नै भन्छु म, वाम मात्रै होइन होइन, नेपाल काङ्ग्रेस एमाले सबै माओवादीहरू सबै मिलेकै हो नि त। त्यसरी गणतन्त्र ल्यायो, त्यसैले यो गणतन्त्र साझा हो, वामपन्थीहरूको पनि साझा हो। तर एक ठाउँमा किन बस्न सकेन?
किन?
यो मुलुकको चाहिँ परिवर्तनको लागि एक ठाउँमा किन बस्न सकेन? आखिरमा समाजवाद त साझा, गणतन्त्र साझा होइन, वामपन्थीहरूको मात्रै होइन, अहिले त लोकतान्त्रिक शक्तिहरूको पनि, बुझ्नुभयो नि। त्यसो भएको हुनाले अहिले किन मिलेर एउटा समृद्धि राष्ट्र निर्माणको लागि त्यो ढङ्गले चाहिँ साझा योजना, साझा भिजनका साथ किन अगाडि बढ्न सकेन त भनेर मलाई पनि लाग्छ। किन भन्दाखेरि अहिले चाहिँ नि, अहिले पनि हिजो जस्तै, हिजोको जुन हिजो निरङ्कुश कालमा भनौँ न, त्योभन्दा अलिकति 46 सालको पछाडि जुन संसद चल्यो नि, त्यही ढङ्गबाट संसद अहिले पनि चलेको छ, जबकि यो गणतान्त्रिक संसद हो होइन, गणतान्त्रिक संसद हो। अनि अहिले पनि गालीगलोजको राजनीति, सत्तापक्ष प्रतिपक्षको अनेकौँ अनेकौँ चलखेल होइन, र साझा भिजन चाहिँ नि खोइ त बनाएको, बनाउन सकेन। एक ठाउँमा बसेर मिलेर अगाडि बढ्नु पर्थ्यो, देशको मुहार फेर्नुपर्ने बेला हो नि त यो भन्ने चाहिँ मलाई लाग्छ कि। तर चाहिँ नि अनि अब मिल्ने चाहना हुनु पऱ्यो नि त सबैको।
एउटा व्यक्तिले त्यो फेरि चाहिँ एउटा व्यक्ति आएपछि ट्याक्क मिलिहाल्ने होइन भन्ने कुरा चाहिँ होइन है, त्यो हुँदैन।
जस्तो माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि वाम एकतामै जोड दिइरहनु भएको छ होइन, माधव नेपालहरूले पनि वाम एकतामा जोड दिइरहनु भएको छ। तर वाम एकताका लागि अध्यक्ष ओलीलाई चाहिँ त्यस्तो धेरै चाहना अर्थात् उहाँहरूसँग मिल्न त्यस्तो धेरै इच्छा देखिँदैन कि?
अब यसमा मेरो एकदम
यसको मुख्य कारक भनेको अध्यक्ष ओली नै त देखियो नि होइन?
होइन, मैले एकदम विश्लेषण गर्छु यसमा नि। म पनि यसमा बहुत चिन्ता पनि लाग्छ, ख्याल पनि गरिरहेको छु होइन। किन चिन्ता लाग्छ भन्दाखेरि समाजवादको लक्ष्य बोकिसकेको वामपन्थीहरू, लोकतान्त्रिक शक्तिहरू किन छिन्न भिन्न, किन वामपन्थीहरू छिन्न भिन्न, किन लोकतान्त्रिक शक्तिहरू चाहिँ अझै अझै बलियो हुन सकेन भन्ने चाहिँ मलाई पनि एकदमै पिर लाग्छ साँच्चै नै भन्दाखेरि। तर के त भन्दाखेरि देखाउँछ नि, केपी ओलीलाई देखाउँछ। मैले भने केपी कमरेडको पनि समस्या नभएको होइन, अलिकति उहाँको चाहिँ कस्तो छ भन्दाखेरि मन साँगुरो छ होइन, सङ्कीर्ण भन्छौँ नि, मन साँगुरो छ, अलि अलि निषेधको राजनीति गर्नुहुन्छ होइन, अलि इगो राख्नुहुन्छ।
इगो
त्यो त बिल्कुल चाहिँ नि त्यो गलत कुराहरू भन्छु, त्यो हटाउनै पर्छ।
सबै निर्णय ओलीले मात्रै त गर्ने होइन होला, यहाँहरूले पनि त होइन, यहाँहरूको पनि त भूमिका त हुन्छ होला, यहाँले पनि अध्यक्ष ओलीलाई त सम्झाउन सक्नुहुन्छ होला।
अब जहाँसम्म होइन होइन त्यति होइन होइन, जहाँसम्म फेरि नेकपा मिल्यो नि, अर्को मेरो तर्क छ है, नेकपा मिलिरहँदाखेरि प्रचण्ड र अनि हाम्रो केपी कमरेड होइन, चट्टै दुईजना बसेर त ठ्याक्कै चाहिँ मिलिहाल्यो नि त, नेकपा बनाइहाल्यो नि त होइन।
हजुर।
त्यसको संरचना कस्तो बनाउने, त्यसरी कसरी जाने, त्यो कुरा एक ठाउँमा राखेर मिलिहाल्यो। हामी पनि ल नेकपा बन्यो होइन, दुईवटा पार्टी मिलेपछि, ठुलो पार्टी मिलेपछि भनेर खुसी भएर हामी बेसरी लाग्यौँ। मेरो बागमतीको जिम्मा थियो, यति चाहिँ नि मिलाएर जाने सबैलाई लिएर गयो लाग्यौँ। एउटा कुरा त्यो होइन, किन टेकाउन सकेन? एउटा पक्षको मात्रै हुँदैन टेकाउने कुरा भनेको कि दुइटै पक्षको हुनसक्छ। कतिपय कुरा त अलिकति चाहिँ तालमेल मिलाउनु पर्छ, अलिकति सहनु पर्ने हुन्छ, अलिकति मिलाउनु पर्ने हुन्छ होइन। अब हाम्रो मनस्थिति त त्यही छ नि त। अर्को भनेको अब समाजवादी होइन, नेकपा समाजवादी किन बन्नु पर्यो, अनि घरिघरि पार्टी किन फुट्नु पर्यो? साँच्ची नै पार्टीको फुटेको पीडा नि यो त अब मलाई मात्रै होइन, अहिले पनि त्यो पीडा चाहिँ नि यति छ कि नि दुःख गर्यो गर्यो गर्यो।
क्षम्य हुन सक्दैन। माधव नेपाललाई पार्टी फुटाएको कारण उहाँलाई क्षम्य हुन सक्दैन।
अब क्षम्य त अब के भन्नु, उहाँ आफैले अब बुझ्ने कुरा हो, तर पार्टी फुटाएको पीडा त भयो नि त होइन। एउटा त कार्यकर्तालाई ठुलो पीडा भयो कम्युनिस्ट पार्टीमा लागेर होइन। के भयो त भन्दाखेरि खालि फुट विभाजन फुट विभाजन, जे उद्देश्यका साथ लागेको त्यो चाहिँ नि जान सकेन भन्ने कुरा छ। दोस्रो भनेको चाहिँ नि त्यो सबै कुराहरूभन्दा पनि एउटा पार्टीको कुरा होइन कि हाम्रो देश होइन, अहिले हाम्रो देश यही स्थितिमा रहनुपर्ने हो र? यहाँबाट सोचौँ न त, जनताको हालत यही हुनुपर्ने हो र? यदि मिलेको भए त यो त ठुलो यति परिवर्तन आइसक्थ्यो भन्छु म। जनताको जीवनमा परिवर्तन आइसक्थ्यो, देशको चाहिँ स्थितिमा परिवर्तन आइसक्थ्यो मिलेको भए होइन। र समाजवादको लक्ष्यमा पुग्ने चाहिँ एउटा बाटो तय भइसक्थ्यो। तर सबैजना के भन्दाखेरि केन्द्रित चाहिँ आफूमाथि, स्वार्थ, पद।
एकअर्काको नेताहरूको, शीर्ष नेताहरूको सबैको आफआफ्नो इगो हटले एकता हुन सकेन।
त्यसो भएको हुनाले अब मैले पहिला बुझेको पनि कम्युनिस्टको हृदय फराकिलो हुन्छ होइन, उसले देश र जनताको लागि आफ्नो सम्पूर्ण स्वार्थ त्याग्छ भनेर पढेको बुझेको सबै होइन। तर चाहिँ अब देखिराख्यो, अहिले त देखिएको छ कम्युनिस्ट कम्युनिस्ट भन्नेहरूको हालत देखिरहेछ होइन।
तर खोइ त अहिले कहाँ कार्यान्वयन भएको छ?
कति सङ्कीर्णता छ, कति स्वार्थको लडाइँ छ, कति इगो छ होइन। त्यो भनेको चाहिँ नि मैले भने अब वैचारिक कमजोर छ। अब मार्क्सवादको कुरा आउँछ, लेनिनवादको कुरा आउँछ होइन, हाम्रो त जब जबको कुरा आउँछ। त्यसो भनिरहँदाखेरि चाहिँ नि के विचार चाहिँ उहाँले नबुझ्नु भएको हो त भन्दाखेरि होइन होइन, त्यो विचारलाई आफूलाई लागू गर्न सकेन, सिद्धान्त र विचारको जोड्न सकेन आफूलाई भन्छु। अनि यो जुन परिस्थिति चेन्ज भयो नि अहिले गर्नु, यसलाई चाहिँ नि रूपान्तरित, आफूलाई रूपान्तरित गर्न सकेन भन्ने कुरा चाहिँ मलाई लाग्छ।
अलिकति अब यो सत्ता राजनीतिको कुरा गरौँ। सुशासन जनतालाई डेलिभरी दिने मामिलामा दुई तिहाईको सरकार किन निरीह बनिरहेको छ?
अब मैले यसो हेर्दाखेरि त मैले अघि पनि भनेँ नि, पहिलो कुरा राजनीतिक दलहरू होइन, अब जुन उद्देश्यका साथ सत्ता बन्यो नि त त्यो अनुसार चाहिँ नि छलफल चलाउने, योजना बनाउने, त्यो ढङ्गले प्रस्ताव चाहिँ दृढतापूर्वक लानु पनि पर्छ। अब प्रतिपक्ष छ, प्रतिपक्षको त काम चाहिँ नि अहिलेसम्मको होइन, अहिलेसम्मको काम भनेको विरोध गर्ने, राम्रो नराम्रो जे भए पनि विरोध गर्ने। हामीले पहिला हिजो गरेका थियौँ होइन, तर अहिलेको बेलामा चाहिँ नि सत्ता पक्षभित्र पनि अलिकति एकताबद्ध प्रयास गर्ने होइन, राम्रो गर्ने, जनताको हितमा, मैले भने जनतालाई सर्वोपरि ठानेर, देशलाई सर्वोपरि ठानेर पार्टीहरूले के गर्ने त भन्दाखेरि अब हाम्रो देश कसरी सुशासन कायम गर्ने, भ्रष्टाचार न्यून गर्ने, अन्त्य त म अहिले भन्दिनँ, न्यूनीकरण गर्ने कसरी, सुशासन कायम गर्ने कसरी होइन, अनि चाहिँ राष्ट्रलाई चाहिँ विभिन्न ढङ्गले चाहिँ अगाडि बढाउने कसरी। किन हिजो पो हामी त साँघुरो थियौँ त नेपाल, अहिले त हेर्नुहोस् त अमेरिका देख्छौँ, चिन देख्छौँ, भारत देख्छौँ, सबै देख्छौँ नि त्यो देश एउटा चाहिँ ठाउँमा बसेर हामी देखिहाल्छौँ। अनि जहिले पनि हामीले चाहिँ हाम्रो देश त यस्तै गरिब अभाव भनेर अनि विभिन्न मुलुकमा जानेहरूलाई पनि त्यही पीडाबोध हुनुपर्ने, हामी यहाँ बस्नेहरूलाई पनि त्यही पीडाबोध हुनुपर्ने होइन। त्यो भनेको देश र जनताको हितमा भन्ने जुन छ नि त्यो खालको चाहिँ जुन भावना पहिला थियो नि त्यसलाई चाहिँ आत्मसात गर्न सकेन र बिर्सिन थाल्यो, दुःख बिर्सिन थाल्यो। हिजो गरेको चाहिँ मरम आफूले गरेको कामहरू
दुई तिहाईको सरकार कङ्ग्रेस एमाले एकअर्कालाई नै रिधाउनमा मात्रै सीमित भएको छ भाइ।
होइन, त्यति मात्रै पनि नभन्नु, फेरि केही पनि गरेन पनि नभन्नु, किन केही पनि गरेन पनि भनिरहँदाखेरि फेरि गरेकोलाई त गरेको भन्नु पनि पर्छ। हामीले चाहिँ अहिले चाहिँ सत्य तथ्य विश्लेषण गर्नुपर्छ भन्छु र के राम्रो भयो के नराम्रो भयो, बरु तपाईँहरूले पनि अब सञ्चार क्षेत्रबाट यो यो कुरा किन कमी भयो होइन, यो यो कुरा चाहिँ नि तपाईँले ल ठिकै छ धन्यवाद भनेर दिनु पनि सक्नुपर्छ। त्यसैले चाहिँ मात्रै नेगेटिभ मात्रै प्रचार गरेर हुँदैन। यदि यस्तो भएको भए त आज चाहिँ नि प्रगति भएको कुराहरू हामीले हेरिरहँदाखेरि शिक्षा स्वास्थ्यका कुराहरू होइन, अब नीतिमा प्रगति भएका कुराहरू, विकासमा प्रगति भएका कुराहरू त हामीले त आँखा चिम्लिया जस्तो हुन्छ नि त, त्यसो पनि होइन। त्यसैले चाहिँ नि जहाँ तपाईँले चाहिँ यो यो कमी भएको छ है, यसरी अगाडि बढ्नु पर्थ्यो भनेर ठकठकै भन्न सक्यो भने मात्रै अनि ए यहाँ सच्याउनु पर्ने रहेछ, यहाँ मिलाउनु पर्ने रहेछ भन्ने कुराहरू आउँछ।
ठिक छ। दुई तिहाईको सरकारको पालामा यो एक वर्षको अवधिमा हैन के आर्थिक पाटाहरूमा सुधार आइरहेको छ?
सबभन्दा हाम्रो देशमा आवश्यकता भनेको सुशासन कायम गर्ने होइन, नैतिकवान हुने भनौँ न, इज्जतदार हुने, नैतिकवान हुने नेताहरू। अब सरकारले छुट दियो, सरकारले चाहिँ त्यसलाई संरक्षित गर्यो, जसले भ्रष्टाचार गरेको छ, अनियमितता गरेको छ, अपारदर्शी काम गरेको छ भने सरकारले मात्रै छुट दियो भनेर चाहिँ नि त्यो कुराहरू हुन सक्दैन। किन अख्तियार छ नि त, बलियो त अझै अख्तियार छ नि त।
अख्तियार त एमालेको निर्देशनमा, अध्यक्ष ओलीको निर्देशनमा चल्छ भन्छन् नि, त्यस्तो खालको आरोप छ।
अख्तियार त्यसरी पनि होइन, त्यसरी पनि नहेरौँ। त्यसैले मैले भने नि यो अलि बढी नेगेटिभ नेगेटिभ कुरा भइसकेपछि अनि यो पनि बेठिक, त्यो पनि बेठिक, योबाट यहाँबाट सञ्चालित, यो पनि यहाँबाट सञ्चालित भन्ने हुन्छ कि। त्यसो भएपछि हामीले सकारात्मक कुरा देख्नै सक्दैन, हेर्नै सक्दैन। यसरी पनि नजाउँ। अहिले त हामी चाहिँ अत्यन्तै चाहिँ अलिकति अप्ठ्यारो स्थितिमा छौँ नि
प्रधानमन्त्रीले त्यही ढङ्गको नेतृत्व तहले त्यही ढङ्गले चाहिँ निर्देशन दिने भनेदेखि होइन, तत्परता देखाउने भयो भने त अख्तियार पनि त्यही ढङ्गले त अगाडि बढ्थ्यो होला नि त।
होइन। अख्तियारलाई चाहिँ नि निर्देशन भन्दा अख्तियार स्वयं चाहिँ नि अधिकार सम्पन्न गर्न सक्छ, गर्नुपर्छ। अख्तियारमा बसेपछि मलाई गर्न दिएन, मलाई फलानाले रोक्यो भन्न पाउँदैन। अख्तियारलाई अधिकार सम्पन्न बनाएको छ, गरेर देखाउनुपर्छ भन्छु।
ठिक छ,
जहाँसम्म चाहिँ होइन,
हामीसँग समय पनि एकदमै कम कम छ। सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता राजीनामापछि चोखिने प्रयासमा छन् होइन, उनीमाथि न केही छानबिन भएको छ न केही भएको छ होइन। यो बलराम अधिकारी, भूमि मन्त्री बलराम अधिकारीमाथि त न उनीलाई राजीनामाको दबाब दिएको छ न त अहिलेसम्म बर्खास्तै गरिएको छ। अब छानबिनको कुरा त परै जाओस्, यो नेतृत्वकै भरमा, सत्ताकै आँटको भरमा चाहिँ उनीहरूले उन्मुक्ति पाउने अवस्था आएको हो। यसले दुई तिहाई सरकारको सुशासनको सङ्कल्पलाई चाहिँ कहाँ पुर्याउला?
यदि साँच्चै नै तथ्य सत्य सबै प्रमाण चाहिँ नि खोजी अनुसन्धान गर्नुपर्छ, छुट दिन पाइँदैन, जो कोही होस् होइन। एकदमै चाहिँ त्यस्तो मैले भने नि चोखो हुन जरुरी छ। जनताको सेवक भएर मन्त्री भएर बसेपछि त्यहाँ चाहिँ नि अनियमितता गर्न पाइँदैन, अपारदर्शी काम गर्न पाइँदैन, भ्रष्टाचार गर्न पाइँदैन, प्रश्न। यदि त्यस्तो छ भने तुरुन्तै चाहिँ नि एउटा कारवाहीको विषय, एउटा छानबिनको विषय, छानबिन विषय गरेर तथ्य सत्य तथ्यको आधारमा छोड्नुपर्छ होइन। त्यसो भएको हुनाले अब मैले पनि सुनेको थिएँ गुप्ताको कुरा पनि अब सुनेर अब राजीनामा नै भइसक्यो होइन। अब बलराम कमरेडको कुरा अब के हो होइन, त्यो पनि छिटै चाहिँ नि छुट दिन पाइँदैन है। छुट दियो भने हामीले सुशासन, अब प्रधानमन्त्रीले भन्नुभएको छ नि त म भ्रष्टाचार गर्दिनँ, गर्नु पनि दिन्न भनेपछि त तदारुकताका साथ यो देशको चाहिँ नि रोग हो यो भ्रष्टाचार भन्ने कुरा बुझ्नु पर्यो।
उहाँले भन्न त भन्नुहुन्छ, तर अब भ्रष्टाचारहरूमा मुछिएकाहरूलाई चाहिँ जोगाउने प्रयत्न चाहिँ एकदमै भइरहेको छ।
त्यसैले गर्नु हुँदैन एकदम। तपाईँहरूको पनि यो सन्देशबाट पनि उहाँलाई चाहिँ अलिक सचेत गराउने कुरा हुन्छ होइन, गर्नु हुँदैन भन्ने कुराहरू नै जानुपर्छ र सुशासन यो मुलुकमा नेपालमा सुशासन छ है भनेर चाहिँ नि यो सरकारले देखाउन सक्नुपर्छ।
हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद तपाईँलाई पनि।
धन्यवाद।
नमस्कार।